रामभूमि अयोध्याको भूमि हिन्दूहरूकै भएको भन्ने भारतको सर्वोच्च अदालतले फैसला गरेपछि नेपालमा पनि खुसियाली मनाइएको छ। रामको ससुराली जनकपुरमा सर्वसाधारणले मिठाई बाँड्नुका साथै अबिर दलेर खुसी साटासाट गरेका हुन्। अयोध्यामा विवादित स्थलमा राम मन्दिर बन्ने भएपछि ससुराली सहरका बासिन्दा खुसी भएका हुन्। फैसला लगत्तै जनकपुर धामको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिर पुगी दर्जनौ व्यक्तिहरूले मिठाई बाँडेका हुन्। मन्दिरमा रहेका साधु सन्तहरूले एक अर्कासँग अँगालो हालेर बधाई दिएका छन्। फैसला जनकपुर धामका लागि पनि ऐतिहासिक दिन भएको जानकी मन्दिरका महन्तले बताए।
दुईटै पक्षलाई अयोध्याको धरतीमा सम्मान दिएछ। हामी यो निर्णयबाट अत्यन्त धेरै खुसी छु। हाम्रो हिन्दू र मुस्लिम भाइचाराको जुन नाता सदैवदेखि छ, यो कायम रहिरहोस्, यो सद्भाव लिएर आज हामी चाहिँ यो लड्डु वितरण गर्दैछु।
फैसलाको खुसीमा राम जानकी मन्दिरमा दीपावली समेत गरिने भएको छ। भगवान राम मिथिलाको ज्वाइँ रहेकाले अयोध्याको खुसी पुरै मिथिलावासीको खुसी भएको साधु सन्त र सर्वसाधारणको भनाइरहेको छ।
हमर जीजाजी अब तक फुटपाथ पर छलाह है, है ना, अब अपना ओ घर में आला ना, ताहिके लेल जे है से हमसब बहुत हर्षोत्साहित छी।
जनकपुरका घर घरमा अहिले हर्ष बढाइ भइरहेको छ। मुद्दाको किनारा लागेसँगै रामललाको अयोध्यामा भव्य मन्दिर बनोस् भन्ने चाहना जनकपुरवासीले राखेका छन्।
उहाँ हाम्रो यो उहाँको यो त ससुराली छ। ससुरालीमा आज रङ अबिरले चाहिँ रङ्गारङ जनकपुर धाम भइरहेको छ।
सुप्रीम कोर्ट के जो फैसला आया है, हिंदू मुस्लिम के जो हमारे साथ है, वो बहुत अच्छी खुशखबरी की बात है।
फैसलाले हिन्दू मुस्लिम सद्भाव बढाउन सहयोग गर्ने अपेक्षा पनि जनकपुरका बासिन्दाले राखेका छन्। अदालतको फैसला हिन्दूहरूका लागि ऐतिहासिक र जनकपुरका बासिन्दाका लागि गर्वको विषय भएको स्थानीयको बुझाइ छ।
भारतको अयोध्यामा सुप्रिम कोर्टले चाहिँ रामललाको मन्दिर बनाउने निर्णय गरेपछि रामको ससुरालीमा आज खुसियाली छाएको छ र चारैतिर हर्ष बढाइ भइरहेको छ। एकअर्कालाई बधाई ज्ञापन गर्ने काम पनि भइरहेको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।